गुड मर्निङ एन्ड नमस्ते,
तो चलिए शुरू करते हैं।
सबलाई स्वागत छ मेरो युट्युब च्यानलमा लाइफ टाइम स्क्याम रवि। सबले लाइक सब्सक्राइब माया गरिदिनु होला है। यो अब सधैँको जस्तो मेरो डेली रुटिन, एउटै टाइममा काममा जा, काममा आइज, एउटै टाइममा खाना खा, एउटै टाइममा सुत, बिहान चुट्ट उठ। जस आज चाहिँ हल्का फरक छ, आज चाहिँ खाना बोकेन। आज उता कम्पनीबाट खोइ के हो कुनै खाना ल्याउनु पर्दैन भाइ हो भने त्यहाँ दाइहरूले। अनि त्यहाँबाट खाना नबोकिकन हिँडेको आज चाहिँ भर्खर उठेर मुख सुख धोएर टक्क अब होइन। त्यही हो, नयाँ नौलो त के भन्नु, दुबईको लाइफ यस्तै त हो नि। आज धेरै दिनपछि, आफ्टर लङ टाइमपछि अब भिडियो बनाउन मन लाग्यो। अब हप्ताभरि अब काम गरेको होइन, कुराहरू बटुलेर मनको कुरा अब आफ्नै भ्लगमा त भन्न पायो होला नि त नि होइन। त्यही हो, लास्ट ज्यान दुखिरहेको थियो यार। चारजनाले केवाइबी भनेर गाडीको सामान रहेछ हो, त्यो लोडिङ गरेको 40 फिटको कन्टेनरमा, 40 फिटको यहाँ हो भने 40 फिट भनेको आमा बिहानदेखि बेलुकासम्मै लाग्यो, ज्यान दुखेर यार। त्यो माथि रुगा लागिरहेछ, टन्सिल भएछ भनेको के हो के हो, राति पानी पिउनै हुन्न, बिहान उठ्ने बेला आमा कम दुख्छ। अनि आज फेरि अब नयाँ दिनको सुरुवात, के नयाँ दिनको भन्नु, अब सधैँ एउटै दिन सेम गइरहेछ। दुबईले चेताइसक्यो साथी, दुबईले चेतायो, चेतिसक्यो। अब यहाँ विदेश आएर चाहिँ होइन, जस्तै गाउँ नेपालतिरको मान्छे कहिले विदेश आउँ कहिले विदेश आउँ जस्तो हुन्छ होला, अनि विदेश आएको मान्छेहरू चाहिँ कहिले नेपाल फर्किने टाइपको जस्तो हुन्छ होला क्या है। सबले माया साथ सपोर्ट देखाइदिनु होला, त्यस्तै हो। र अस्ति थाकेर होला कस्तो अहिलेसम्म ज्यानै दुखिरहेको छ यार, यो हातको यो सोल्डरहरू लास्ट दुखिरहेको छ भनेको आमामा। छोरा मान्छे हो, स्ट्रगल गर्नुपर्छ, दुःख भनेको त भइहाल्छ कि होइन। काम गर्न आएको काम गर्नु पऱ्यो नि त नि, काम गरे अनुसार पैसा छैन, त्यही बच्चाको टेन्सन। पैसा भएको भए त म्या कुमा झरेको पैसा नि के भन्नु हुन्थ्यो होला। गाह्रो छ साथी, गाह्रो छ केटा हो, गाह्रो छ छोरा मान्छे भएर बाँच्नुलाई। तर जे होस् अहिलेबाट हुनु चाहिँ, अहिलेबाट के अरे म विदेश आउनु पर्ने चाहिँ थिएन कि, तर अहिलेबाट विदेश आयो भने झन् एक्सिडेन्ट हुन्छ यहाँ। गाडी आएर चाहिँ कस्तो बाटो क्रस गरेर झन् यार, झन्डै मरेको। देखाउन त हुन्थ्यो कि फेरि देखाउन नमिल्ने रहेछ यहाँ, भिडियोहरू बनाएको नभए केस हालिदिँदो रहेछ क्या। कहिले त्यति भित्र खाएन है। गाडीहरू चाहिँ दामी दामी हुन्छ है, गाडीहरू त आमामा एका एक छ, तर बाइकहरू त नेपालको जस्तै पल्सर, आपाचे, फेरि स्कुटी चाहिँ जस्तै हुँदो रहेछ यहाँको, बच्चाले चलाउने खालको क्या, साइकल जस्तो प्याडल हुँदो रहेछ।
एक त अर्को भ्लगमा सबलाई